यति बेला हामी माझमा हुनुहुन्छ पूर्व डिएसपी कृष्ण शर्मा पन्थी हुनुहुन्छ हामी माझमा। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले रामबहादुरको बारेमा बोल्दै आउनु भएको थियो होइन, तपाईँले पहिला पनि यो केस हेरिसक्नु भएको थियो होइन। अहिले चाहिँ तत्काल चाहिँ रामबहादुर बमजन चाहिँ के गरिरहेका छन् सर यति बेला चाहिँ?
अनि यस्तो हो, रामबहादुर बन्जनको सम्बन्धमा विगतमा स्टार्टिङ पोजिसनमा मैले बाह्रमा हुँदाखेरि उहाँ सम्बन्धी संवाद भएका कुराहरू, भक्तजन आएको कुराहरू होइन, तपस्या गरेका कुराहरू र विभिन्न आरोप प्रत्यारोप लागेका कुराहरू पनि आएको अवस्था थियो। अब त्यो समयमा चाहिँ नि एकजना महिला पनि अब त्यो अल्खोरिया जङ्गलमा चाहिँ अपहरणमा छन् भन्ने सूचना आएपछि उनलाई पनि उद्धार गरेर पठाइदिएको अवस्था पनि विद्यमान रह्यो। तत्पश्चात मैले इन्भेस्टिगेसनको क्रममै चाहिँ नि उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यस पश्चात त्यहाँबाट चाहिँ उहाँ भनौँ कता जानुभयो त्यो थाहा भएन। अब त्यसपछि अहिले आएर चाहिँ भनौँ सर्लाहीको चाहिँ तपाईँको के भन्दा एकजना बालिकाले यौन शोषण सम्बन्धी चाहिँ मुद्दामा सर्लाही जिल्ला अदालतबाट दायर भएको मुद्दाबाट उहाँ चाहिँ के भन्दा एउटा फरार सूचीमा पर्नुभएको अवस्था पनि विद्यमान रह्यो।
उहाँ चाहिँ नाबालिका हुनुहुन्थ्यो के हुनुहुन्थ्यो?
त्यो बेला नाबालिकाको कुरा आएको अवस्था हो होइन। म त्यो बेला इन्भेस्टिगेसन गर्ने पार्ट मेरो परेन होइन। अब सरकारी वकिल मार्फत चाहिँ सम्मानित जिल्ला अदालतमा चाहिँ त्यो दायर भएको मुद्दा दायर भएका कुराहरू आए। 73-74 सालमा भेटघाटका कुराहरू, अब 75मा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ पत्रकार सम्मेलन, 76मा जाहेरी, 77मा वारेन्ट जारी भएको भन्ने कुराहरू आएका छन्।
हजुर,
वारेन्ट जारी भएपछि प्रहरीले पक्राउ गर्नु सम्बन्धित चाहिँ अदालतमा न्यायमूर्ति समक्ष पुर्याउनु दायित्व र कर्तव्य हो। प्रहरीले पक्राउ गर्न सफल भयो। उहाँले जुन आरोप लागेको छ ती आरोप चाहिँ प्रमाणित हुनु नहुनु अब आफ्नो विषयवस्तु छ। उहाँ अब रामबहादुर बन्जन अहिले चाहिँ अपराधीको रूपमा भन्न मिल्दैन, उहाँ आरोपित व्यक्तिको रूपमा हुनुहुन्छ अहिले।
जुन तपाईँले जुन केटी हुनुहुन्छ नि होइन, जुन बलात्कारको आरोपमा मुद्दा हाल्ने मान्छे छ त्यो केटी हुनुहुन्छ को हुनुहुन्छ खासमा?
होइन, बालिका हो। अब बालिका नाबालिका भन्ने कुरा त अब मेडिकल जस्टिफिकेसन गर्ने कुरा हो होइन। अब चाहिँ उहाँकै निवेदनबाट उहाँबाट वारेन्ट जारी भएर अहिले चाहिँ के भन्दा पूर्वपक्षको लागि जिल्ला अदालत सर्लाहीबाट उहाँ चाहिँ जलेश्वरमा लगेको अवस्था पनि छ। अब उहाँलाई चाहिँ नि अब भनौँ अनुसन्धान क्रम
मुद्दा हाल्ने चाहिँ नाबालिका के हो?
अतीत नाबालिका बालिका त अब प्रमाणित गर्ने कुरा एउटा बालिका चाहिँ हुन्, अब वयस्क हुन् या बालिका हुन् त्यो त अनुसन्धानले बताउने कुरा हो होइन। अब त्यसमा के कसो भएको छ, अब त्यसको अनुसन्धान प्रकृति, घटना कहाँ कहिले किन कसरी कुन कुन कारणबाट कस्तो अवस्थामा भयो जबरजस्ती करणी भन्ने कुराको एउटा डिफाइनेसन हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब चाहिँ के त भन्दा अहिले चाहिँ इन्भेस्टिगेसनमा रहेको अवस्था पनि छ। फेरि उहाँले चाहिँ के भन्दा यो इन्भेस्टिगेसन भन्दा पनि यो त अलरेडी चाहिँ के भन्दा वारेन्ट जारी भएको अवस्था थियो भने बाँकी हराएका कुराहरू होइन, मिसिङ भएका कुराहरू, हत्याका कुराहरू पनि आएछन्, त्यो पुष्टि त हुनु पऱ्यो होइन। क्रमशः चाहिँ उहाँ अझै पनि अब निवेदन थपिँदै गएका कुराहरू पनि यतातत्र आएको अवस्था छ। तर के भन्दा प्रमाणको आधारमा वस्तुनिष्ठ आधारमा चाहिँ अनुसन्धान प्रक्रिया हुनुपर्छ। चाहे जोगी भए पनि, चाहे भोगी भए पनि, नेता भए पनि, जोसुकै चाहिँ भनौँ व्यक्ति भए पनि चाहिँ के भन्दा घटनामा संलग्न र प्रमाणले चाहिँ घेर्छ भन्ने हुनुपर्छ। तर यहाँ के देखियो भन्दा विगत वर्तमान र सरकारको रवैया देख्दा अब तपाईँ नेपालमा चाहिँ हिन्दू धर्म सनातन धर्मलाई चाहिँ अपहेलित गरेर चाहिँ क्रिस्चियनिटी धर्मलाई अगाडि बढेको र नेता मन्त्री जस्ता व्यक्तित्वहरूले चाहिँ के भन्दाखेरि विभिन्न आम चाहिँ सार्वजनिक ठाउँमा पनि अब धर्मप्रति चाहिँ के भन्दा अलिकति चाहिँ अपाच्य शब्दहरू होइन, धर्मलाई नै के भन्दाखेरि त भनौँ एकअर्कामा चाहिँ कुठाराघात गर्ने कुरा अभिव्यक्ति आएको अवस्था होच्याउने होइन, उकास्ने कुराहरू आएबाट पनि यसले चाहिँ अलिकति हामीलाई यो चाहिँ के भन्दा अन्तर्राष्ट्रिय मिसनरी एनजिओबाट चाहिँ क्रिस्चियनिटीको मिसनरीबाट चाहिँ के भन्दा ती तपस्वीलाई चाहिँ के भन्दा अलिकति परिबन्धमा पारियो हो कि भन्नेतर्फ पनि हाम्रो चाहिँ अनुसन्धान जारी छ।
होच्याउने होइन?
हामी एउटा प्रतिपक्ष हो, जनता भनेको संसार भनेको प्रतिपक्ष हो। जनताले भनौँ सरकारलाई खबरदारी गर्नु होइन, सुधार गर्नु, जनताका मागका कुराहरूलाई अगाडि बढाउनु, जनताको मनोभावलाई बुझ्नु, राष्ट्रको उन्नति, युवाको स्वरोजगार, समृद्धि र विकासको लागि चाहिँ भनौँ विभिन्न योजना परियोजनाहरू ल्याउनु, जनतालाई खुसी तुल्याउनु, देशको विकास उन्नति समृद्धिको चाहिँ लहर ल्याउनु, बाटाघाटा कल कारखाना रोड सडक होइन, मेट्रो ट्रेन जस्ता कुराहरूलाई पनि के भन्दाखेरि भनौँ विकसित मुलुकको रूपमा दाँजोमा लानु। अब जस्तै अब पशुपतिको चाहिँ बागमती भयो, शेषमती भयो, अनि विष्णुमती नदीहरूमा पनि अहिले ढल निकास भएको छ। मूलतः चाहिँ त्यस्ता नदीहरूलाई पवित्र मानिन्छ, तिनलाई चाहिँ कम्तीमा शुद्ध गरेर चाहिँ नुहाइ धुवाइ गर्ने वातावरण र चाहिँ ढल निकासको चाहिँ वातावरण बनाउनु भएन। भनौँ देशको धर्म संस्कृति परम्परा इतिहास र इज्जत सम्मानलाई पनि बरकरार राख्नु पर्यो भन्ने कुरा सरकारलाई हामीले खबरदारी गर्दै आएको। अहिले बन्जनजी चाहिँ के भन्दा अदालती अनुसन्धानमा पूर्वपक्षको लागि जलेश्वर चाहिँ कारागारमा हुनुहुन्छ।
त्यसो भए उहाँ चाहिँ अब कहिले छुट्ने भन्ने फिक्सै छैन है।
होइन, पूर्वपक्ष भन्दा बित्तिकै 2 वर्ष हुन्छ, 3 महिना हुन्छ, 6 महिना हुन्छ, तर यो जनसरोकारको विषय पनि हो र अन्तर्राष्ट्रिय चाहिँ मुलुकमा चाहिँ उहाँले दिएको चाहिँ शिक्षा ज्ञान अब भनौँ न मैत्री बौद्धको हिसाबबाट उहाँले चाहिँ यी सम्पूर्ण जीवात्मा एक हुन्, यिनको हत्या हुनु हुँदैन, मानवाधिकारको संरक्षण हुनुपर्छ। यो विश्व नै वसुधैव कुटुम्बकम भन्छ क्या, यो विश्व नै एउटा बन्धुत्व हो, एउटा घर हो। त्यसले गर्दाखेरि हत्या, हिंसा, अराजकता, यो द्वन्द्व युद्धहरू चलिरहेछन्, यसले चाहिँ समाजमा चाहिँ अशान्ति भयो, धरतीलाई पीडा भयो। त्यसले गर्दाखेरि एउटा सबै हामी चाहिँ एउटै मानव जातको रूपमा विश्वलाई रूपान्तरण गरेर एकअर्कामा सद्भाव, सहिष्णुता, पारस्परिक मेल मिलाप होइन, सबै धर्मको सम्मान गर्दै अहिले चाहिँ के भन्दा जुन बुद्ध मैत्री सङ्घ खोलेर चाहिँ विश्वका विभिन्न देशमा चाहिँ शाखा उपशाखाहरू खोलिएको अवस्था पनि छ। स्वयं चाहिँ के भन्दा तपस्वीमा मैले पाएको अनुसार विदेशबाट आएका विज्ञ अनुसन्धानकर्ताहरूले जोग्राफी च्यानल होइन ले बीबीसीदेखि लिएर अल जजिरा च्यानलसम्मले चाहिँ उनलाई चाहिँ एउटा तपस्वीको रूपमा प्रतिस्थापित गरेर लिटिल बुद्धको नाममा नामाकरण गरेको अवस्था पनि हो। अहिले उनलाई चाहिँ लागेको आरोप चाहिँ आरोप मात्र हो, यो अपराधीको रूपमा प्रमाणित भएको छैन। अभियोगलाई प्रतिपादन गर्नु पर्यो, वस्तुनिष्ठ आधार हुनु पर्यो, आधारले घेर्नु पर्यो, प्रमाणले घेर्नु पर्यो, प्रमाणको सामान्य तर्कले काम गर्दैन। राज्यले पनि के भन्दा देशको धर्म, संस्कृति, परम्परा, इतिहास सम्मानलाई मेटाउनको लागि षड्यन्त्रपूर्वक अगाडि बढेको हो भने यसो सोचिनु पनि जरुरी छ। उनले गरेको दोष छ भने दोषारोपण चाहिँ लगाएर हुन्न, प्रमाणले चाहिँ घेर्नुपर्ने कुराहरू पनि आउँछन्, त्यो अदालतले प्रहरी अनुसन्धानले चाहिँ देखाउला होइन। त्यो हुनाले चाहिँ के त भन्दा उनलाई चाहिँ एउटा भनौँ तपस्वीको रूपमा उनी स्वयं उनका गुरु कोही पनि छैन, किताब छैन, उनले आफ्नो लिपि पनि लेखेका छन्, किताब पनि लेखेका छन्, मैले देखेको कुरा पनि हो होइन। हलखोरिया जङ्गलमा पत्रकारहरूसँग चाहिँ मुठभेड हुँदाखेरि त्यहाँका समितिका मान्छेहरूले क्यामेराहरू फोडेको, त्यो क्षतिपूर्ति दिएको कुराहरू, आमाले पनि मलाई हाम्रो छोरालाई चाहिँ प्रयोग गरेर समितिहरूले बदमासी गरे भन्ने कुराहरू पनि आए। यसरी मरिची भन्ने चाहिँ स्लोभियाकी चाहिँ एक महिला बन्धक बनेकी छन् भन्ने कुरा आइसकेपछि हामीले त्यहाँ गएर बुझेर चाहिँ ल्याएर अनुसन्धान गर्दा मलाई चाहिँ यातना दिइएको हो। मैले एउटा फोटो खिचेको थिएँ, त्यसकोमा त्यहाँ समितिले मलाई बाँधेर पनि राख्यो, छोडो। मलाई अरू चाहिँ त्योभन्दा कोही महिला हिंसा त भयो, तर मैले यो बारेमा अगाडि बढ्न चाहन्न, म देशमा फर्किन्छु भनेपछि उहाँको चाहिँ ससम्मान चाहिँ 6 महिनाको भिसा फेल भएको थियो र उहाँलाई चाहिँ इमिग्रेसनमा चाहिँ
कसलाई चाहिँ
मरिचीलाई उहाँले पठाएको अवस्था हो। यो त चस्मादित गवाह नै म फर्स्ट इन्भेस्टिगेटरमै हुँ। मैले त अनुसन्धान गर्दै रहँदाखेरि मैले त उनलाई अपराधी भन्न मिल्दैन, एउटा तपस्वीको रूपमा मानेको, जोग्राफी च्यानलले पनि प्रतिस्थापित गरेको, विश्वका चाहिँ धेरै अनुयायीहरू भएको होइन। यो त के छ भन्दा संसारको विधि हो, नियम हो। ब्रह्माजीलाई पनि चोखो छैन, सूर्यमा पनि ग्रहण लागेको छ, शङ्कराचार्यले पनि चाहिँ के भन्दा दोष लागेकै अवस्था हो। योगी चाहिँ खडानन्दलाई पनि अब उ गरेकै कुरा हुन्। त्यसै चाहिँ योगी नरहरिनाथलाई पनि तपाईँ जुम्लामा पक्राउ गर्न जाँदाखेरि अब त्यो चाहिँ चराको भेष बनाएर भागेको कुरा, त्यहाँबाट उडेको, त्यहाँबाट फरार भएका कुरा पनि आएका छन्। यो त्यो लोकोक्तिका कुराहरू हुन् होइन। त्यसले गर्दा
यसरी किन यसरी चाहिँ जति जो माथि पुगिसकेका व्यक्ति हुन्छ होइन, त्यो व्यक्तिलाई चाहिँ एकदमै झार्ने अनि उसलाई चाहिँ बदनाम गर्ने किन गरिन्छ सर?
त्यो के हुन्छ भने देशमा राजनीतिक संस्कार छैन, सामाजिक सभ्यता छैन, एकअर्कामा हातेमालो गरौँ भन्ने विचार छैन, एक अर्को अगाडि बढ्न थाल्यो भने अब चाहिँ उसको खुट्टा तान्ने प्रवृत्तिको चलन छ होइन। उसलाई कसरी आरोप लगाएर अब हेर्नुहोस् न, पल्साका कुराहरूलाई त विश्लेषण गर्नुहोस्, सन्दीपका कुरालाई विश्लेषण गर्नुहोस् होइन। अहिले आएर चाहिँ रवि लामिछानेकै कुरालाई विश्लेषण गर्नुहोस्, भरत प्रधानमन्त्री उप प्रधानमन्त्री भएर घोक्रे ठ्याक ल्याएर निकालेर अब त कहिले गर्छु भन्नेलाई त यहाँ तान्ने बाहेक त केही पनि छैन होइन। जसले चाहिँ के भन्दा देशलाई लुटेका छन्, भ्रष्टाचार गरेका छन्, देशलाई दोहन गरेका छन्, युवालाई विदेश पठाएका छन्, युवालाई विदेश जान बाध्य बनाएका छन्, देशमा रोजगार छैन, कल कारखाना छैन, वृत्ति विकास छैन, शिक्षा छैन, कृषि छैन, यो उदाङ्ग चाहिँ अपाङ्ग देशलाई बनाउने चाहिँ भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेका छन् भने अब एउटा जोगीले एउटा चाहिँ गाडी फेला पऱ्यो, 2-4 करोड फेला पऱ्यो भन्ने त्यो हाइगुजी मचारेको कुराहरू, दान दक्षिणाको कुराहरू हुन्छ, विदेशबाट आउने भक्तहरूको कुराहरू हुन्छ। उनलाई भेट्न त सिमरामा चाहिँ हलखोरिया जङ्गलमा जाँदा हेलिकप्टर चार्टर गरेर पनि आउँथे, तर उनको विज्ञता, क्षमता, अलौकिक शक्तिको चाहिँ धनी हुन्, उनको स्वयं गुरु छैन। जब जुन ध्यानमा बस्छन्, ध्यान बसी उनलाई प्रश्न पनि त्यहीँ आउँछ, उत्तर पनि त्यहीँ आउँछ। उनले विश्वलाई शान्तिमय रूपमा चाहेका हुन्। अहिले बुद्ध धर्मावलम्बी पनि बुद्धभन्दा माथि भयो भन्ने कुराहरूले विवेचना गरेका छन्। अब त्यसमा बुद्धभन्दा माथि भन्दा पनि के भन्दा बुद्ध त के भन्दा एउटा सन्देश, विश्वमै सन्देश छाडेर गएका एउटा चाहिँ के भगवान्कै रूपमा स्थापित भएका हुन् होइन। उनका यिनके आमाको नाम पनि मायादेवी थियो, बुद्धको नाम पनि मायादेवी थियो। पूर्णिमाको दिन यिनी पनि जन्मेका थिए, उनी पनि जन्मेका थिए, एउटा सर्कमटेन्स मिलेको अवस्था पनि हो नि। तर भगवान् चाहिँ ईश्वर चाहिँ व्यक्ति बन्न सक्दैन, दार्शनिक बन्नपर्छ, बन्न सक्छ, योगी बन्न सक्छ, तर भगवान् बन्न सक्दैन। तथापि चाहिँ के त भन्दाखेरि यिनमा भएको अलौकिक शक्तिलाई, धर्मलाई अब इसाईकरण हो भने चाहिँ के हिन्दुत्वलाई बचाउने काममा यिनले करोडौँ चाहिँ अनुयायीहरूलाई आफ्नो अन्डरमा राखेका थिए भने अब त्यसको चाहिँ प्रतिशोध साध्नको लागि होइन, यो नेपाललाई इसाईकरण गर्नको लागि देशका मन्त्री लगायतका व्यक्तिहरूबाट भएको अभिव्यक्ति र पूर्व मन्त्रीहरूले चाहिँ गरेको चाहिँ इसाई धर्मप्रतिको सम्मानलाई त के भन्दा विभेदपूर्ण चाहिँ धार्मिक चाहिँ यो चाहिँ हतियार बनाएर प्रयोग र चाहिँ आक्रामक भएको अवस्था त होइन, विद्यमान छ। हेर्नुहोस्, किन यहीँको नेतृत्वले त पथ प्रदर्शन गरेका छन्। त्यसले गर्दा आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचानलाई चाहिँ तपाईँको के भन्दा बरकरार राख्नको लागि सचेत नागरिक चाहिँ के जवाबदेही हुनुपर्ने पनि आवश्यकता छ। नागरिकले नेता बनाएको, नागरिकले नै प्रधानमन्त्री राष्ट्रपति बनाएको। अब भोलि आएर नागरिकका चाहिँ मनोभाव, नागरिक यहाँ देशको भूधरातलीय परिस्थिति, हाम्रो चाहिँ परम्परा, मौलिकता, पहिचान, संस्कार, सभ्यता होइन, नीति नियम विधि प्रणाली र वैदिक सनातन विज्ञानलाई पनि भनौँ आत्मसात गर्नु पर्यो। सारा विज्ञानको मूल चाहिँ के भन्दा वेद हो। हेर्नु, चार वेद, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। यी सबै धर्मको अर्थ के हुन्छ भन्दा परोपकार हुन्छ, पुण्य हुन्छ, सद्भाव हुन्छ, प्रेरणा हुन्छ, सहयोग हुन्छ, एकअर्कामा मेलमिलाप हुन्छ। सचेत प्राणीको रूपमा चाहिँ मान्छे चाहिँ एउटा सचेत प्राणी भएको हुनाले चाहिँ सामाजिक प्राणी भयो, नभए मान्छे पशुमा के फरक पर्यो? त्यो मानिसमा विवेक हुन्छ, बुद्धि हुन्छ, ज्ञान हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्छ होइन, कुन बाटोमा हिँड्दा राम्रो हुन्छ, कुन बाटोमा हिँड्दा नराम्रो हुन्छ, एउटा कन्सियसनेस चेतना भएको कारणले त चाहिँ तपाईँको चाहिँ मान्छेले त हेलिकप्टर बनाएको छ, मिसाइल बनाएको छ, फाइटर जहाज बनाएको छ, रकेट बनाएको छ। तपाईँ देखिरहनु विश्व त विकास भइरहेछ। नेपालले के बनायो? एउटा सिओ बनाउन सक्ने क्षमता भएन। यहाँ धेरै राजनीतिक आरोह अवरोह भयो, एउटै पात्र दसतिर घुम्दा घुम्दा घुम्दै सेरोफेरो तेरै मेरोमा लयो। वैकल्पिक राजनीति सक्ने जन्मन सक्ने जो जन्म त्यसलाई चाहिँ कुठाराघात गर्ने काम के भएन। त्यसैले यो देशको राज्य प्रणाली व्यवस्था पात्र पद्धति र स्थितिमा के सिस्टमै के छ भन्दा फेलिभरहेको अवस्था छ। आर्थिक बन्दीबाट जनता मरिरहेका छन्।
जस्तो तपाईँ इन्सपेक्टर हुँदाखेरि सुरु भएको अनुसन्धानको प्रक्रिया होइन, तपाईँ त त्यो ठाउँमा जानु पनि भयो होइन, आरोप लागेपछि त्यहाँ अनुसन्धानका लागि जानु पनि भयो। तपाईँ इन्सपेक्टर हुँदै डिएसपी हुनुभयो र रिटायर भएको पनि कैयौँ वर्ष भइसक्यो, तर पनि त्यो अनुसन्धानको पाटो जस्ताको त्यस्तै आज पनि अनुसन्धान सकिएको छैन। उनलाई थुनेपछि पनि अनुसन्धान केही देखेको छैन, उनी दोषी हुन् कि होइनन् केही थाहा छैन र प्रमाण केही छैन, सङ्कलित केही छैन। अनि उनलाई आरोप चाहिँ 10-15 वर्षदेखि लगाइरहने, प्रमाण सङ्कलन आधार केही छैन। उनलाई प्रमाणित गरिदिएको भए भयो त नि त, हराएको भए पनि उनी दोषी नै भनिदिएको भए त्यो प्रमाणहरू सङ्कलन गरिदिएको भए हुन्थ्यो नि।
अनि यस्तो होइन, यस्तो हो कुरो के भन्दाखेरि प्रमाणले पनि के भन्छ, घटनास्थल प्रकृति र मौकाको बयान भन्छ।
अब प्रमाण भेटिन्छ त?
हेर्नुहोस् होइन, जब कुनै मान्छेको डेथ मृत्यु हत्या भएको छ भने त्यो घटनास्थल प्रकृति होइन, त्यहाँको लास जाँच इभिडेन्सहरू अनि प्रयोग भएका साधनहरू होइन, अब लास जाँच प्रकृति, घटनास्थल प्रकृति, अब भनौँ पोस्टमार्टमका रिपोर्टलाई चाहिँ प्राथमिकता दिएको अवस्था हुन्छ। यो 10-12 वर्षका कुराहरू यसमा आए। हामीले त्यो सुरुमा चाहिँ इन्भेस्टिगेसन गर्दाको अवस्थामा विश्वका मान्छेहरू हेलिकप्टर चार्ज गरेर आउने अब
त्यही त, अब यतिखेर आएर मान्छे पक्रेर अनुसन्धान गर्छु भन्दा प्रमाण भेटिन्छ त?
होइन त होइन, तपाईँकै मैले कुरा गर्दैछु। त्यसमा के भन्दाखेरि यहाँनिर सरकार चुकेको अवस्था छ। हेर्नु, जघन्य अपराध भने यौनजन्य अवस्था भनेको जघन्य अपराध हो। जबरजस्ती करणी भनेको परिभाषा र व्याख्या विश्लेषण पनि कानुनले प्रश्न पार्न सकेको अवस्था पनि छैन। हेर्नु, जबरजस्ती करणी कला भन्ने एक वर्षको म्याद दिएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको त्यो बेलाको प्रमाण सङ्कलनका कुरा, मेडिकल टेस्टका कुराहरू हुनु पऱ्यो। स्वयं उसको चाहिँ ती भनौँ पीडित बालिकाको बुवाले पनि त्यस्तो होइन, मेरो छोरीलाई बहकाएर यस्तो भन्न लगाइएको भनेर मिडियामा बोलेको अवस्था छ। एउटा मिसिङ भएको सन्तबहादुर होयाको छोराले पनि मैले त्यो एउटा हराएको बाउमा मेरो बाउ हरायो या चट्टान पऱ्यो या बाढीले बगायो या कतै जोगी भएर हिँडेँ, अब बा कता गयो भनेर मैले प्रहरीमा गएर निवेदन दिए हो, मैले त तपस्वीले मारेका हुन् भनेर त दिएको त छैन भनेर त यस्ता कुरा पनि यहाँ आएका छन्। हेर्नुहोस् त, किन प्रमाणको सामान्य तर्कले काम गर्दैन भनी यहाँ अनुसन्धानका पाटा हेर्ने हो भने त उनलाई चाहिँ तपाईँ के छ भन्दा अब मैले त के भन्दाखेरि तपाईँको सिरियल्ली इन्भेस्टिङ गर्दा उनमा कुनै अद्वितीय शक्ति छ, विज्ञानले मानेको विश्वका वैज्ञानिक खोजकर्ता, अनुसन्धानका अन्वेषणकर्ताहरू चाहिँ ठुल्ठुला चाहिँ प्रोफेसर विज्ञहरू देश विदेश अमेरिका फ्रान्स जापानबाट आएर चाहिँ उनीहरूले प्रमाणित गरेको विषय पनि त हो नि भन्छन्, त्यो पनि त एउटा पार्ट छ नि। तर चाहिँ के भन्दा म त अनुसन्धानको दायरामा हुँदा हुँदै उहाँको नागरिकताको विषयलाई लिएर त रोडमा भिडभाड भयो, भिडभाड भइसकेपछि त्यहाँ के भन्दा लाठीचार्ज भयो, तितर बितर भयो, त्यहाँदेखि चाहिँ अब बन्जनजी त्यो ठाउँ छोडेर जानुभयो। अन्त त्यसपछि त मेरो अनुसन्धान गर्ने कुरो पनि भएन, मेरो पार्ट पनि भएन, एरिया पनि भएन, म त अन्डर इन्भेस्टिगेसन नै रहेको विषय थियो नि त्यो। तर मैले जे घटना आयो पत्रकारको चाहिँ व्यवस्थापन गरिदिएँ, ती महिलाले भनेको आएका सुराकीको आधारमा आएका कुरा उनलाई विदेश पठाइदिएँ होइन। उनकी आमालाई पनि चाहिँ ल है तिमीले चाहिँ लुट्ने कमाउने मात्रै समितिहरूको आमालाई पनि दान नाना नाना छाना दाल भातको व्यवस्था गरिदियो भनेर भन्ने, मेरो त आफ्नो जिम्मेवारी निभाएको अन्डर इन्भेस्टिगेसनमा नै त्यो घटनास्थल र योगी तपस्वी र अनुयायीहरू त्यहाँबाट चाहिँ पलायन भएपछि त मेरो पार्ट सिद्धियो, मैले त्यो अनुसारको जाहेरी गरिदिएँ। त्यो त स्टप it भएको कुरा हो। अब अहिले आएर सर्लाहीबाट निवेदन आयो, फलानाले चाहिँ के भन्दा चाहिँ मर्डर गर्यो, फलानाले मिसिङ गर्यो, फलाना यौन शोषण गर्यो, यावत कुराहरू त आएको छ। कुरा आएर त भएन, दोष त जसलाई पनि दिन पाइन्छ नि। दोष त अब तपाईँले भनि नि सक्यो, चन्द्रमामा पनि त खोट छ छैन। आज त शङ्कराचार्यले पनि भएको छ, आज सीता राम जानकीको रूपमा सीतालाई पनि तिनले छोडेनन्, आखिर जमिनमा धसिएर आफ्नो अग्नि परीक्षा गरेर म जमिनमा विलिन हुनु पर्यो। त्यो हुनाले दोष लगाउनु चाहिँ ठुलो कुरो होइन, दोष प्रमाणित हुनु कुरो ठुलो हो। त्यसैले तपाईँको के भन्दा तपस्वीलाई अपराधी हामीले कसरी भन्ने, अन्त अभियोगकर्ता हुन्। यहाँ त हेर्नु सुरुमा के गर्नु पर्थ्यो, मिसिङ भएको होइन त्यो क्लियर गर्नु पर्थ्यो नम्बर 1।
अथवा हत्या भएको कहाँ भयो, कसरी भयो, कसले के गर्यो, गोली हानेर मारे कि, गोली हानेर मारे कि हतियारले मारे कि, अथवा चाहिँ खाना घाँटी निमटेर मारे कि, झुन्ड्याएर मारे कि, खाल्टो खनेर जिउँदै मारे कि के गरे, त्यो खालको कहाँ भयो, किन भयो, कहाँ किन कसले कसबाट भयो, त्यो कुराहरूको जस्टिफिकेसन त क्लियर गर्नु पर्थ्यो। अब त्यो उनीहरू त्यो पनि क्लियर भएको अवस्था छैन। एकैचोटि के भन्दाखेरि जिल्ला अदालतले वारेन्ट गरेको अवस्थामा त्यो बेला पूर्व थुनामा राख्नुभन्दा यी मुद्दालाई क्रमशः चाहिँ क्लियरेन्स दिएर जानुपर्छ नि, त्यो अल्झाउने मेसो हो नि त। अब यिनीहरूको गतिविधि, परिस्थिति, धर्म, संस्कृति, पहिचानलाई हामीले हेर्दाखेरि त देशमा त के भने सनातन धर्मले त यिनीहरू चाहिँ के भन्दा होच्याएको अवस्था छ। हेर्नु, अब क्रिस्चियन जो सही क्रिस्चियन छन् उनले क्रिस्चियन धर्म परिवर्तन गर्दैन। नव क्रिस्चियनले नेपालीहरूको चाहिँ गरिबी, आस्था र चाहिँ के भन्दा विश्वास र चाहिँ अचेतनाको अभावमा चाहिँ धर्मान्तर भएको अवस्था पनि छ। हेर्नुहोस्, आफ्नो धर्म, मूल संस्कृति, परम्परा, इतिहास जसले विश्वलाई के भन्दा शान्तिमय भए तरिकाले सबै जीवात्मा बाँच्नुपर्छ, विश्व नै एउटा चाहिँ घर हो, यसलाई ससम्मानित हुनुपर्छ भनेर एउटा बालक, अबोध बालकले त्यस्तो एउटा अद्वितीय शक्तिबाट संसारमै चिनिएको छ भने त नेपालको गौरवको विषय होइन। तपाईँको यो पर्यटकीय स्थलको हुँदैन, उनलाई सम्मान गरेर राखेका भए राज
तपाईँ त्यहाँ हुँदाखेरि उनी हिँडे, तपाईँले अनुसन्धान गर्न पाउनु भएन त्यो घटनाको, होइन?
होइन, पाएन
अब त्यतिखेर चाहिँ किन हिँडे भनेर चाहिँ तपाईँहरूले अनुसन्धान गर्नु भएन, हिँडे भनेर मात्रै मिचिन बुझाउनु भयो,
होइन, किन होइन, किन होइन, यस्तो भयो के भन्दाखेरि किन हिँडे भन्दाखेरि मूलत एउटा के थियो भन्दा नागरिकताको विषयमा चाहिँ नि उहाँका अनुयायीहरूले प्रदर्शन गरेका थिए। हेर्नुहोस्, प्रदर्शन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब हामीले चाहिँ भनौँ त्यो खालको चाहिँ त्यहाँ सुत्केरी हुन्छ, बिमारी हुन्छ, लामो लामो टुरबाट चाहिँ आएका चाहिँ मान्छेहरू हुन्छन्, यात्रीहरू हुन्छन्, उनलाई त बाटो रोक्नु त भएन, एम्बुलेन्स हुन्छ, कोही आग लागि भयो होला, त्यो त संवेदनशील पक्ष हो। त्यो भइसकेपछि हामीले आज लाठीचार्ज गर्दा तपाईँको अब भन्यो।
भडौकै वातावरण बन्यो।
त्यसपछि आएर चाहिँ के भने अब तपस्वीज्यूको वास्तविकता के हो होइन, उनको बारेमा पनि अनुसन्धान केन्द्रित रहेको अवस्था थियो। हामीले सिभिल प्रहरीबाट उनको बुझ्ने कुराहरू, समितिको गतिविधिमा पनि निगरानी गरेका थियौँ। गर्दा गर्दै चाहिँ अब त्यहाँ लगाइदियो होला न, अब हामीलाई चाहिँ लाठीचार्ज पनि गर्यो, अब तपस्वीलाई पनि छोड्दैन भन्ने हिसाबको केही कुरा भयो होला। त्यहाँबाट त्यो विवादित भएर बस्नुभन्दा यहाँ छोडेर हिँड्छु भन्ने हिसाबमा गएको हुनसक्छ नि हेर्नुहोस् होइन। त्यसपछि त सम्बन्धित निकायले होइन, सम्बन्धित एरियामा, सम्बन्धित चाहिँ क्षेत्रबाट उनको अनुसन्धान जस्टिफिकेसन हुनु पऱ्यो। अहिले भएर 10-12 वर्षको चाहिँ घटना ल्याएर उनी त अहिले जेलमा गएका छन्। प्रहरीले पक्राउ गर्नुपर्छ, अदालतबाट वारेन्ट भएको त्यो चाहिँ प्रहरीको नर्सिङ अधिकार हो। प्रहरीले जे काम गर्यो राम्रो गर्यो, राज्यले चाहिँ यत्रो दिनसम्म चाहिँ आँखा चिम्लेर किन बस्यो? अल अफ सर्टेन चाहिँ के भन्दा यसरी चाहिँ पक्राउ गरेर सिधै लगेर जेलमा हाल्नुको पछाडि यहाँ चाहिँ के भन्दा धर्ममाथिको चाहिँ के भन्दाखेरि प्रहार होइन भन्न चाहिँ मिल्ने अवस्था देखिएको छैन। किन देशका नेतृत्व र मन्त्री जस्ता व्यक्तिहरूले दिएका अभिव्यक्तिलाई पनि विवेचना गर्नु पर्यो।
होइन? तपाईँ पनि एउटा प्रहरी होइन, अब सेवानिवृत्त भए पनि प्रहरी नै हो, हुन त आम नागरिक त प्रहरी भन्छ, तपाईँ त सेवानिवृत्त प्रहरी, भोलि राज्यले चाहेको जुनसुकै अवस्थामा पनि तपाईँलाई बोलाउन सक्छ होइन?
होइन, गर्न सक्छ
तर अब तपाईँले चाहिँ त्यहाँ चाहिँ धर्ममा प्रहार भयो भन्ने, त्यही केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ थपक्क पक्रेर लगेर जिम्मा लाउने।
होइन। यो तपाईँले पहिला प्रश्न बुझ्नुहोस् न, कानुनलाई कार्यान्वयन गर्ने, अदालतबाट वारेन्ट जारी भएको व्यक्तिलाई पक्राउ गर्ने कार्य नेपाल प्रहरीको दायित्व कर्तव्य अन्तर्गत दिएको कुरा हो। त्यसमा चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर सम्बन्धित अदालतमाबाट चाहिँ पूर्वपक्षलाई उसले पठाइदियो, प्रहरीले आफ्नो दायित्व कर्तव्य पुरा गर्यो। अब अदालतले जस्टिफिकेसन गर्ने कुराहरू के हो? उन्मुक्तिको विषय हो कि प्रमाणबाट पूर्वपक्षमा राखेर अब कारावासको कुरा हो कि धरोटीको कुरा हो कि, यो कुरा त किन भन्दा अब यसको अधिकार क्षेत्र त न्यायालयमा निर्धारित हुन्छ नि। न्यायमूर्तिबाट पनि के भन्दा यी सबको जनमतका कुराहरू, विगतका कुराहरू, वर्तमानका कुराहरू र विश्वले नै एक प्रकारको चाहिँ एउटा प्रतिष्ठित गरेको व्यक्तित्व नेतृत्व, जबकि आश्रममा आफ्नो श्रीमती र बच्चा लिएर बसेको मान्छेले कसै अर्को महिलाप्रति चाहिँ कुदृष्टि राख्छ भन्न पनि त एउटा अर्थपूर्ण कुरा हुन्छ भन्ने हाम्रो भनाइ हो। हामी त विश्लेषण गर्ने हो, गल्ती छ, आरोप प्रमाणित हुन्छ नि त कारवाही होस् त भनेका छौँ। तर आरोप नभइकन एउटा षड्यन्त्र पूर्वाग्रही भएर भनौँ कुनै खालको चाहिँ के भन्दा विदेशी चाहिँ भनौँ यो मिसनरी प्रयोग गराइएर यो खालको धार्मिक एउटा वितण्डना मचाइएको त राष्ट्र र मुलुकको लागि त दुर्भाग्य हो भन्न त हामीले पऱ्यो। राज्यलाई सचेत पनि बनाउनु पऱ्यो, संलग्न न्यायमूर्तिहरूले पनि जनताको जिम्मेवार आवाज त बुझिदिनु पऱ्यो नि त भन्ने कुरो
अब सामान्य रूपमा भन्ने गरिन्छ नि, जस्तो अदालतमा कुनै पनि केस जाँदाखेरि आधार नहेरिकन पक्राउ पुर्जी अदालतले दिँदैन, प्रहरीले त्यही मनमानी गर्छ भनेर अदालतसम्म पुर्याइएको हो, त्यसले आधार हेर्छ अनि मात्रै पक्राउ पुर्जी दिन्छ।
होइन। मनमानी तपाईँले कसैले भन्नुहोस्
यदि त्यो हो भने चाहिँ केही न केही आधार छ होला र न पक्राउ पुर्जी दियो अदालतले।
आधार के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कुनै पनि महिलाले जारी भएको अवस्था छ नि त, त्यो बेलामा त घटनास्थल प्रकृति मेडिकलका कुराहरू त त्यो बेला कसरी भयो त फरार भएको मान्छेलाई? यो पनि त त्रुटिपूर्ण अनुसन्धान छ कि छैन भन्ने कुरो त अहम प्रश्न जनताको र अनुयायीको विषय चाहिँ सर्वसाधारण नागरिक र विज्ञ विश्लेषक र अनुसन्धानकर्ताको पनि त्यो आवाज हो। हामीले दोषीलाई उन्मुक्ति दिनुहोस् भन्न खोजे होइन, तर तथापि के भन्दा यस्ता चाहिँ आफ्नै गरेका कर्तृत्व र कुकर्मलाई ढाक्नको लागि काण्डैमाथि काण्ड, काण्डैमाथि काण्ड मचाएर एउटा जोगीलाई हतकडी ल्याएर त्यो छरपष्ट पारेर चाहिँ तपाईँको चाहिँ मुखै देखाएर त्यो खालको प्रदर्शन भयो। त्यो त कानुनी चाहिँ अब ठुलालाई चयन, सानालाई चाहिँ ऐनको परिस्थिति देखिएन र भुटानी शरणार्थी काण्डमा ठुल्ठुला चाहिँ मन्त्रीहरूलाई चाहिँ बाहिर बाहिर हाई हाई गरेर चाहिँ के भन्दा बिदाई गरे जस्तो गरेर चाहिँ हतकडी नलाइकन त प्रस्तुत गरेको अवस्था थियो भने एउटा जोगीलाई हतकडी लाएर यता घिचारिया छ, उता घिचारिया छ, उता तानेको छ। अब यो चाहिँ राम्रो पक्ष हो त। त्यही जोगीको अनुहार हेर्नुहोस् न, हामी त फेस पनि रिडिङ हुन्छ कि त्यो सिआइबीमा अनुसन्धान सार्वजनिक गर्दाखेरि त्यो जोगीको फेस तपस्वी उसको फेसमा मनोमालिन्यता छ, नैराश्यता छ, त्यो कुराको फेस पनि स्टडी गर्नुपर्छ, गर्न सक्नुपर्छ एउटा अनुसन्धान अधिकृतले भन्ने हाम्रो चाहिँ र आवाज पनि हो। र अब के भन्दा कानुनी राज्यलाई नागरिकको चाहिँ हो दोषीलाई पनि अरे ब्रिटेन, अमेरिका, थाइल्यान्ड, फ्रान्समा त फुटबल खेला हुन्छ, पढाएको हुन्छ, सिप सिकाएको हुन्छ, भनौँ एउटा वेल सुविधा दिएर पनि त्यहाँ एउटा शिक्षालयको रूपमा रूपान्तरित गर्छ नि। जेल भनेको सुधार गृह हो के, जेल जाँदैमा अपराधी हुँदैन। त अहिले त पूर्वपक्षको कुरामा रहेको हुनाले उसलाई आरोप लगाइएको, आरोप प्रमाणित नभएसम्म तपस्वीलाई चाहिँ तपस्वी को हुन्, तपस्वीलाई चाहिँ के भन्दा अपराधी भन्न मिल्दैन कुरो त।
त्यसो हो भने तपस्वीले अब म सार्वजनिक भएँ, अब मलाई खुला रूपमा बाँच्न पाउने अधिकार अब सार्वजनिक भयो, प्रहरी हिरासतमा आएँ अथवा प्रहरीको नजरमा आएँ, अब मैले लुकेर हिँड्नुपर्ने भन्ने त्यो आत्मविश्वास चाहिँ बढेको हो।
अरे बढ्यो पनि हेर्नु, अब त झनै राम्रो भयो। किन भयो भन्नुहुन्छ भने अब चाहिँ जुन एउटा आरोप प्रत्यारोपलाई चाहिँ गराइएको छ, हिन्दू गुरुहरूले पनि प्रतिवाद गरेका छन्, बुद्धिस्टहरूले चाहिँ एउटा भनौँ मतभेदका कुराहरू पनि लिएका छन् होइन। त्यो आफ्नो छुट्टी तर्क वितर्क हो, अब आफ्नो विचार तर्क विवेचना हो, जसमा जे हुन्छ उसले त्यही दिन्छ। भगवान् बुद्धले के भनेको थियो भने जसमा जे हुन्छ उसले त्यही दिन्छ होइन। त्यो उनीहरूले हाम्रो अरूप्रति विवेचना कटाक्ष छैन। कटाक्ष के भन्दा अब यो चाहिँ नि उनलाई लागेका सङ्गीन आरोपबाट उन्मुक्ति पाए होइन, उनी निर्दोष ठहरियो भने त विश्वले त उनलाई त के भन्दाखेरि 200 राष्ट्रबाटै सम्मानित हुने भयो नि त। उनलाई त यो मौका पनि हो, अवसर पनि हो, चुनौती पनि हो। हेर्नुहोस् है, त्यो यो कुरा त अवसरको यस्तो चाहिँ कुनै पनि विशेष घटनाक्रम छैन जसको घटनाक्रमसँगै समाधान पनि लिएर आएको हुन्छ। यो अहिले चाहिँ यो होइन कुनै होइन नैराश्यता हुनु पर्ने परेन।
त्यसो भए त दुखी हुनुपर्ने कि अथवा सिआइबीमा दुखी हुनुपर्ने, झन् खुसी हुन पाए, नैराश्यता किन देखिनु पर्छ?
किन परेन भन्दाखेरि उनले त भनेको छ त, मलाई थाहा भयो त, अब उनको भनाइ नै कुरा हो, मलाई थाहा भयो त म आफै आउँथेँ, मलाई त थाहा पनि थिएन भन्ने कुराहरू भएको छ।
अब प्रहरीले हिरासतमा ध्यान गर्ने ठाउँ उपलब्ध गराउनु पर्ने अवस्था आयो,
ती अब चाहिँ अब प्रहरीले पक्राउ गर्दाखेरि अब अरे के गर्नै पर्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने त्यो गर्नुपर्छ। यो त नागरिकको अधिकार हो नि। त्यो आरोप लाग्दै अपराधी नभएको अवस्थामा त अपराधीले पनि त बाँच्ने अधिकार छ, उसलाई पनि मानव अधिकार लाग्छ, कानुन छ, अन्तर्राष्ट्रिय नियम छ, अन्तर्राष्ट्रिय ल छ, मानव अधिकार छ। यो भनौँ मानव अधिकारवादीहरू छन् भने मैले व्यायाम गर्छु, व्यायाम त मैले गर्न पाउनु पऱ्यो नि त, त्यो त राज्यले सुविधा त दिनु पऱ्यो नि, अपराधी थोरै हुन्। उनीलाई त के भन्दा अनुसन्धानमा लिएको बाटो न पाटो आरोप लागेको न कुरा हो।
आरोप लागेको न
उनले छुट्टै ध्यान गर्छन्। अरे मसाज ए भाइ भनौँ जिम खेल्न के भयो त, स्वस्थ पनि त हुनु पऱ्यो नि। जिम खेल्दैमा कुन त नाटक, स्वास्थ्य रहनु, जिम खेल्नु, व्यायाम गर्नु माने त्यो पनि क्वेसन निकालेका छन्। अब पैसा एउटा जोगी कहाँ चाहिँ 2-4 करोड फेला पऱ्यो भने त्यो पनि पैसा कुरा निकालेका छन्। ए जोगीले गाडी चढ्न हुन्न भने अब यहाँको चाहिँ भ्रष्टाचार गर्ने 10-10 करोडका चाहिँ गाडी चढ्छन् भने एउटा जोगीले 5-7 करोडको गाडी चढ्ने अब तर रहेको यसलाई अतिरञ्जित बनाउनु हुँदैन के।
होइन। भनाइ त फेरि के पनि छ भने, भनाइ त के पनि छ भने नि, जस्तो भनाइ त के पनि छ भने नि, सिद्धार्थ गौतम अथवा गौतम बुद्ध जो चिनिएका छन् नि, उनले चाहिँ राजपरिवार, श्रीमती, छोराछोरी सबै त्यागे अनि ध्यान गर्न एउटा रुखमुनि गएर बसे, सबै चिज त्यागे, यो संसारिक सुख सबै त्यागे। त्यो त्यागी पो बुद्ध त। अब यिनी भोग गर्ने, सांसारिक सुख भोग गर्ने भोगी चाहिँ कसरी बुद्ध भए भनेर पनि त प्रश्न उठाएका छन्।
अनि यस्तो छ, मानिसको चारवटा आश्रम हुन्छ। हेर्नुहोस्, वास्तवमा के छ भन्दाखेरि मान्छेको चाहिँ के भन्दाखेरि अब जीवनको पनि एउटा पाटो के हुन्छ, बालाश्रम हुन्छ, बालाश्रम भयो, तपाईँको चाहिँ ब्रह्मचारी आश्रम भयो, वानप्रस्थ आश्रम भयो, सन्यास आश्रम भयो होइन। यसमा के छ भन्दा जोगी र भोगीको कुरा भन्दा पनि के भन्दा गौतम बुद्धले चाहिँ के भन्दा आफ्नो दरबार छोडेर गएको अवस्था पनि विद्यमान रह्यो, बोधिसत्व पनि प्राप्त गरे, अग्रदूत, शान्तिको अग्रदूत भनेर विश्वमा नाम चिनाए, नेपालको नाम पनि गौरवान्वित राखे। उहाँ बुद्ध भगवान नै हुनुहुन्छ, उहाँलाई हाम्रो सम्मान पनि छ, आदर गर्नुपर्छ, त्यो शान्तिका दूत पनि हो। यसमा चाहिँ उहाँले चाहिँ के भन्दा गृहस्थी जीवनमा बसेर चाहिँ के भन्दाखेरि धर्म गर्न सकिन्छ, आफ्नो परिवार छोडेर बाबुआमा छोडेर जाने उहाँले सिद्धि प्राप्त गरेको व्यक्तित्व र चाहिँ आएर चाहिँ नि बुढानीलकण्ठमा एउटा महलमा बस्छौँ भन्दा भोगी र चाहिँ नि शोकिनको कुरा आउँदैन। मान्छेमा भएका विलक्षण प्रतिभाको चाहिँ धनी व्यक्तित्व उहाँ हो भने चाहिँ राष्ट्रले सम्मान गर्नुपर्छ। उहाँलाई छिटोभन्दा छिटो यो घटनाको क्रमबाट प्रमाण पुगेमा कारवाही, प्रमाण पुग्दैन भने चाहिँ छिटोभन्दा छिटो उन्मुक्तिको लागि नेपाल सरकारसँग म अपिल पनि गर्न चाहन्छु।